ल ल तिम्रै लागि हेर, तिम्रो लालबाल यत्रो भाउ तानेर हिँडेको छ। ल नरोइकन आउनु पर्यो।
हेर लाला बाला हेर बाला साह्रै दुःख महा पर्यो बाला चेला साह्रै कष्ट महा पर्यो बाला मलाई कसैले नि चिन्न सकिएन, जान्न सकिएन, मान्न सकिएन, गुन्न सकिएन। बाला हेर बाला तिन कन्ने देवी नाम लिही मह यसै वंश धर तिमा प्रकट भई खेली आयो बाला मह हेर बाला कुनै जल देवी बनेस कन्ने देवी भगवती काली देवी होइन बाला चेला मह यसै शाखा सन्तान वंशभित्र लाउन नपाई खान नपाई बस्ने बास घाँस नभएर साह्रो हल पत्र पर्यै बाला चेला कसैले नि चिनी जानी नगएको मलाई बोलाई चलाई खेलाई नगरेको हुँदाखेरि ठुलो कष्ट महा परे बाला म कहाँ जाउँ कहाँ खाऊ के खाऊ गरी आउँदाखेरि साह्रो मलाई दुःख लागि आए बाला चेला हाम्रो तह चार दाजु भाइ थिए एक भाइ हेर बाला ठुलो अकाल मृत्यु परी भिर छागा परी गयो तिन दाजु भाइ भई हामीलाई खेलाई चलाई हामीलाई हुर्काउँदै ल्याउँदाखेरि हाम्रो मृत्यु भए बाला म त यसै जग्गा सन्तान वंशको एक होइन दुई होइन तिन कन्ने चेली हो बाला होइन सत्य जुगै महापुर्खै महा पाखा छागा भित्ता पाखा महा हामीलाई रोग व्याध अन्ने कैको भई अकाल मृत्यु भई गयो बाला हाम्रो तिर पाखा भई हामीलाई।
कति पुस्ता अगाडि?
अब हामीलाई थाहा भएन, अब के गर्ने त नि? अब बाबुबाजेले कसरी हामीलाई भनेनन्, अनि हामी कसरी गर्ने? अनि मेरो शरीरमा आएर किन दुःख दिया त? अनि मेरो शरीरमा किन आएर दुःख दिया त?
बेलुका भनेको देवी उता गयो तपाईँको बेलुकाको देवी उता गयो तपाईँको अहिले चारचोटिमा सत्य आयो अरे अहिले।
हजुर, मलाई किन समातेको त अनि त्यसो भए? ल अब ल बताइदियो।
होइन भएन भएन भनिरहेछ त।
मलाई भन्ने भाषा भएन बाला
अनि को हौ त सत्य? ल सत्य बताइदेऊ।
म यसै तिम्रो शाखा सन्तान वंशभित्र अकालैमा ज्यान गुमाई सयौं वर्ष अघि मृत्यु भई आएको चेली कन्ने चेली हो बाला।
काट्न पाइ हो? के नाम हो त? के बताइदेऊ ल।
मेरो नाम त हेरै बाला मन धरी भनी आउँथ्यो, एक होइन तीन चेली हामी हेर बाला 1 14 1 8 1 3 वर्षको उमेरैमा पाखा भित्त बाँझो बारी गोठ मतन गृहे सोधी जाऊ है बाला चार बाजे सन्तानैमा हेरै बाला।
ल अनि कुन चाहिँको हो त 4 बाजे बर्मा?
हेर बाला चार हेर भाइ थियो तीन हामी बहिनी थियौ बाला, अहिले तिमीहरू हेर बाला तीन पुस्ता मुनिदेखि चार पाँचौ हुन गयो, तर हामी ठुलो ठुलो हेर रोग व्याधले छाती मरी गए छौ, तर हामी एक शक्ति देवीको रूप धरनमा हामी खेल्दै आउँदा तिमीहरूको ठुल्ठुलो हो दुर्दशामा बचाइ ल्यायो, ठुलो दुःख त अहिलेसम्म दिएकै छैन हामीले सोधी जाऊ एक तह हेर बाला एक तह एक भाइ त हाम्रो भिरमा परी गयो भने तीन भाइ बाँच्दै हाम्रो शाखा सन्तान सँगै आयो बाला।
अनि यत्रो पुस्ता नसमातेर अहिले किन समातेर आयौ त?
हेर बाला तिमीहरूको सन्तान अहिले भएको ठाउँ गाउँ थिएन बाला, अर्कै ठाउँ गाउँबाट खेल्दै आयो, सर्दै आयो, चढ्दै आयो, डुल्दै आयो मेरो बाला। हामी यसै कुलभित्र हामीलाई नचिनेको नगुनेको हुँदा हामीले पहिला पहिला चेलीहरूको शरीरमा खेल्दै आयो, अहिले पनि चेलीहरूलाई दुःख दिँदै आयो बाला। चेलीहरूको शरीर खेली आउँदा हामीलाई भूत भने, प्रेत भने, मसान भने, जागी र बोक्सी भने, तातो भूत फुटेर स्याउली ठोकी हामीलाई अनेक गरे बाला चेला साह्रै कष्टतामा पर्यो। हामीलाई रिस उठ्दाखेरि दुधे बाला हामीले खाएको होइन, लाको मरेको हो होइन, हामीले हात च्यापी पाली राको छौ बाला। हेरै बाला चेला हामीलाई रिस उठाइ जाँदाखेरि तातो पानी भुतपुतेर खुट्टा ढुँडे पारी हामीले डढाइ गयो वंश शाखा भित्रै बाला चेला हामीलाई रिस उठाइ ल्याउँदा गाउँ ठाउँमा छोरी बात पनि लगाइदिए बाला। हामीले तिमीहरूको चेली बेटीहरूलाई लट्ठ लिङ्गो थत्त छुल्ल पारी दियो। सत्य बोल्नै पर्छ, मैले अपराध गरी गएको होइन, अन्य हामी माथि पनि भयो ठुलो धन हराई गयो, चोरी चकारीमा परी घर जन धनमा क्षति भई गाउँ समाज मुख्य प्रधान पञ्च राखी ठुलो बैठक राखी छलफल पार्न गयो हामीले हो बाला। हेर बाला छागा छ र हेर बाला माथि घरको धुरीबाट फ्याँक्दै आयो हामीले हो ठुलो ठुलो हावा हुरी बतासैको ठुलो क्षति बेहोर्नु पर्यो।
अनि मलाई चाहिँ किन समातेर त परमेश्वरी ल?
शाखा सन्तानहरूले घरै छेउको भेला बाढी पहिरो चली गयो हाम्रो खेला चल्यो त्यसमा। हेर बाला तिमीलाई मात्रै मैले हल्लाई आएको होइन, छुई आएको होइन, वंश वंश चेली बेटी छोरी मान्छे शरीरमा खेल्दै आयो बाला छोरा मान्छे लेखे हाम्रो हेला गर्दा हिंसा गर्दा हतियारबाट ठुलो पञ्च चोट लागि गयो बाला चेला टाढा दूर देश जाँदाखेरि गाडी घोडा पर्दै जाँदा ठुलो दशा पारी गयो। यसै सन्तान भित्र बाला कुहु बुद्धि कुहु काम पार्दै गयो। यसै सन्तान भित्र दुधे बालाहरूको ठुलो क्षति नोक्सान पारी गएको हाम्लै थियो बाला। हामी वायु होइन, काँचो वायु होइन, मसान जागी त्रह होइन बाला। सोध्दै जाऊ खोज्दै जाऊ खेल्दै जाऊ मेरो धानमान मानभाउ नहुँदा मैले पक्री आयो बाला तिमीलाई तह 16 वर्ष उमेरदेखि हामीले रन्न भन्न जता ततै मन ढुलाई ल्यायो ठुलो ठुलो दुर्दशा र खोली नदी भिर पाखा जोगाई ल्यायो।
अनि मलाई किन दुःख दियौ त, मलाई किन के कारणले समात्यौ त परमेश्वरी ल?
खेल्छौ भने खेल्दै जाऊ हामी आउँछु नान्द्रे ठानी मानी राख्छौ भने राख्दै जाऊ हामी तिन कन्ने देवी हुँ बाला तिम्रै वंश भित्र को हो चेली उहिले सत्य जुगै अकालैमा ठुलो हैजा देशा नर रोग व्याधले मृत्यु भयो हामीलाई बारी को हो कुला काचा महा गाडी गयो बाला चेला। यति मात्रै होइन तिम्रो सन्तानमा छोरा मान्छेहरूलाई पनि हामीले अनेकैको दूर दशा महा ढाकी ल्यायो छोरीहरूको रगतको भेला बगाई ल्यायो हामीले लडाई झगडा अहिले रगत जाने अहिले पेट खाने अहिले घाँटी महा घाउ निकालेर खानै खानु नहुने हे हामीले कान पोल्ने दुख्ने कान पाक्ने हामीले टाउको दुखाइ कपाल झार्ने हामीले दाजु भाइको हान हान तान तानमा ठुलो चोट पार्ने हामीले। हेर बाला चेला शाखा सन्तान वंश भित्र लडाई झगडा र मान्छे मार्ने काट्ने लडाई चलाई ल्याउने हामीले ठुलो ठुलो धन क्षति पार्ने हामीले बाला हामीलाई हिही हाँसै उठ्छ मलाई त यिनीहरूको कुल थानी माने कोरे देउता माने कोरे हा वायु उतारेको हे तिमीहरूको खाली खाली खुवाउँदै आगो भुतभुतेमा उछिटेर फट्ट फट्ट आथा आयौ गर्दै खल्ली खुवाउने थुक्का हामी थियो। अब तिम्रो खल्ली खुवाए रह उता रेको काँचो वायु को हो रहेछ, कहाँ रहेछ, कहाँ जाने रहेछ, पहिला तिमीले मलाई आइनो पार्दै लैजा, मान्दै लैजा, सबलाई ठप्प पार्ने जिम्मा मेरो भयो। तिमीहरूको कुल धामी तह मैले हेर बाला देब्रे हातको देब्रे अम्ला महा कान्छी अम्ला महा फन्न फन्न घुमाइ लगी गएको छ। यस्तो पनि कुल झाँक्री रे पितृ सोझ्याउने रे वायु उतार्ने रे, थुक्क म त लाजै लाग्छ मेरो शाखा सन्तान वंश देख्दा पनि मलाई लाज र घिनले हेर मुन्टो उठा हेर हिँड्न मलाई कसले खेल्यो, कसले चलाइ ल्यायो, कसले बोलाइ ल्यायो, मलाई कसले डाकी ल्यायो, मलाई
अनि यत्रो वर्षसम्म किन आएनौ र अहिले निस्केर आयौ त भन। अब कसैलाई थाहा नभएपछि कसले ल्याउँछ त तिमीलाई? अनि कसैले थाहै छैन, आफू आउनु पर्यो नि त अगाडि बढेर।
मलाई कसले राम्रोसँग धुप दीप जलाई ल्याइ ल्यायो बाला, मलाई कसले मेरो ठानी मानी गरी ल्यायो बाला चेला थाहा पाउँछ हेर लाला बाला मोह हेर बाला तिन कन्ने देवीको हो रूपमा खेली हिँड्ने तिनै चेली हुँ सपनीमा जहिले पनि छोरी मान्छे देखाइ ल्याएको तिमीलाई पनि थाहै छ।
अब थाहै नभएपछि कसले दिने त तिमीलाई धुप? तिम्रो नामै थाहा छैन हामीलाई। तिमी कुन देवीको रूपमा छ अहिले निस्क्यौ?
तिम्रो वंशभित्र छोरी मान्छेहरूलाई एकदम हामीले ताम्ने छोप्ने बौली नेर रगत जाने कोखा हान्ने हेर बाला कोखे दुधे बालाहरू दुर्दशामा पार्ने पनि थाहै छ तिमीलाई। हेर लाला बाला हेरै बाला चेला हामीलाई नमान्दा र नगुन्दामा तिमीहरूले हेर बाला कुलको थानी मानी रह कुल पूजा गर्नु पर्ने रहेछ भनी धाउँदा धाउँदा हिँड्दा हिँड्दा बल्ल बुद्धि पलाएर आएको भर्खरै हो नत्र भने फोहोर गर्यो मैला गर्यो जता ततै गर्यो जहाँ ताही गरी हिँड्यो। हेर बाला अहिलेसम्म कहाँ मान्नु पर्ने कहाँ खेल्नु पर्ने भन्थ्यो होला दुनियाँले छेल्थ्यो होला खेल्थ्यो होला, तर हामीलाई सत्य चालले दाहिनो पारी बोलाई चलाई सत्य खेलाई नल्याएकोमा हामी पनि दुखी छौँ भन्थ्यो होला। हेर्दै जाँदा तिमीहरूको तह कुल भित्र देवी नाग देवी रिसाई आयो बाला भन्थ्यो होला, सुन्दै थियो। हेर बाला तिमीलाई यहाँसम्म ल्याउन पनि मैले नखोजेको, धेरै हेर तिमीलाई बाटो रोकी रोकी छेकी छेकी ल्याएको थियो, तर बाला भनी आयो तिम्रो हेर पुर्खादेखि मानी आएको कुल थानमा मान्दै आएको हेर बाला हेर बाला सय दुध बलि खाने हेर बाला तिमीहरूको रुद्र दुध मुखी महादेव भनी आयो। छोड्देऊ यसलाई साह्रै दुःख पर्यो, तिमीहरूको एक दिन उद्धार गर्छ यसले, तिमीहरूको मानी ठानी गर्छ यसले। हेर तिमीहरू एक दिन तिमीहरूले मान्दै मान्दै गुन्दै गएपछि तिमीहरू एक कन्ने चेलीको हो रूप रङ्ग महा खेल्नु पर्छ भनी बाचा महा खेल्दै आयो बाला चेला। तिमी त साह्रै फोहोर मैला भयो, हामीले भनी गएको वचनमा खेल्थ्यो भने आजसम्म हामी राम्रै ज्ञान र बुद्धि शक्ति दिँदै आउँथ्यो होला। तिमी परदेश बसे पनि तिमीलाई मैले परदेश र परदेश के हो कसो थियो भनी हेर्थ्यो होला। जहाँ बसे पनि तिम्रो पाइला पाइला महा ठेस लगाइदिएको मै त हो नि लाला बाला। तिमीहरूको शाखा सन्तान वंशहरू मैछट रह तैछट गर्दै हिँड्यो संसार हेर कोरा गर्यो, तर मोह कहाँ थियो के थियो को हो के हो भनी कहिल्यै बुझी ल्याइन। हेर बाला चेला यति सत्य जुगैदेखि हामीलाई मान्दै गुन्दै ल्याएको थियो भने हेर बाला यति धेरै बदनामी र दुःख कष्ट पार्ने पर्ने पनि थिएन थियो होला बाला।
अनि सत्ययुगमा म जन्मेकै छैन, मैले कहाँ मान्ने? अनि बाबुबाजेले मानेन त म
थाहा छ बाला सोध्दै खोज्दै गएको भए थाहा थियो बाला सबैलाई। अहिले पनि बुद्धिहीन भई बिर्से जस्तो छल कपट ध्यान हामीतिर छैन पार्ने बनाइ गयो हामी थियो बाला। खोज्दै जाऊ अहिले सोध्दै जाऊ वंशभित्र हेर बाला उहिले सत्य जुगै महा तिन चेलीहरूको हेर बाला कन्या चेलीहरूको अकाल मृत्यु भई देवी रूपमा यसै सन्तानमा खेल्दै आएको यिनीहरूको गाउँ घर जात थर आफ्नो घर गृह वंशभित्र ठुलो जात्रा र जादु कला देखाइदियो हामीले। तर किन भन्लास् बाला चेला हेर बाला तिमीहरूको पुर्खाहरूले गरी गएको गल्तीले गर्दाखेरि तिमीलाई त हेर बाला केही पनि थाहा छैन बाला चेला तिमीहरूको वंशभित्र रोगले ब्याधले हात खुट्टा ठुला ठुला चोट पटक लागि गएको छोरा मान्छे पनि थियो। हेर लाला बाला आँखा आँखै नदेख्ने पनि थियो, तर साह्रै बोल्न चाहिँ खबरदारी खबरदारी थियो नि त। हाँसै उठ्छ मलाई।
अनि परमेश्वरी अनि चाहिँ यत्रो पुस्तासम्म चाहिँ दुःख नदिएर चाहिँ नआउने, अहिले आएर मलाई किन दुःख दिया त?
हेर बाला तिमीलाई थाहै छैन, पहिला पहिला पनि हामीले धेरै दुःख दिएको हो, तर खोजी निधि नगरेको हामीलाई। हेर तिमीलाई त धेरै धन्यवाद छ, ठुलो कल्याणकारी छ बाला। अब तिम्रो हात मुख हातबाट हामीले मुखबाट तिम्रो हात बिन्दुबाट धुप बत्ती थानी मानी पायौ भने तिम्रो जिन्दगीमा बालबच्चा र जन धनमा ठुलो आशा हेर भने जस्तो सोचे जस्तो वरदानको खेला हामी पैसा कोही भेला बाढी बगाइदिने हाम्रो बाचा छ बाला। एक मन्दिर छैन ठुलो चाहेको नि होइन हामीलाई, एक मन्दिर घरदेखि उत्तर दिशा गरी तीन कन्या देवीको हो मन्दिर बनी जाउ त बाला। के के हुँदो रहेछ त्यस पछाडि थाहा पाउँछ न त तिम्रो सन्तानमा छोरी चेली दुःख दिन्छौ हामी, न त छोरा मान्छेलाई नै दुःख दिन्छौ। अहिलेसम्म धेरै दुःख दिए धनको क्षति हेर जिउ ज्यानमा हानि नोक्सान जात्रै पारी ल्यायो तिन बहिनी चल्दै जाँदा खेल्दै जाँदा खेरि हाँसै उठ्छ घरि घरि तह कोही कोही तह लडे रह नाखदेखि टाउको सम्म छाला काटी खन पनि रगतको भेल बगाइदियो बाला। कोहीको हातको हड्डी दुई ठाउँ तीन ठाउँ भाँची दियो बाला। कोहीको हेर बाला खान्छु गर्छु भने रह चम्की हिँड्ने हेर बाला नोकर चाकर पनि खुस्काइदियो बाला चेला। गाउँ ठाउँमै अनेकै चल्दै जाँदाखेरि धेरै काममा हेर हामीले बाधा खेलाइ ल्यायो बाला चेला।
अनि अब मैले के गर्नु पर्यो त ल भन्नुहोस्। अब मैले के गर्दाखेरि खुसी हुने र मलाई तपाईँले चाहिँ के गर्दाखेरि राम्रो गर्नुहुन्छ?
हेर बाला चेला तिम्रो कानदेखि मस्ती तर हृदयमा हामी चल्दै खेल्दै आउँदा साह्रो खुसी लाग्छ बाला। तिमी यति धेरै हेर बाला बोल्ने चल्ने खेल्ने मान्छे थिएन पहिला बाला, काहीँ नभएको हो सोझो रह घुसा घुस्या एका बाटे एकै चोटे थियो बाला।
हो परमेश्वरी,
मन अनेक भयो तिमीले पनि दुःख पाउँदै जाँदाखेरि थाहा भयो, तर तिम्रो शाखा सन्तान वंश महा मह दुईजनालाई चाहिँ छोड्ने वाला छैन, किन भने हामी माथि अत्याचार र अन्य गरी गएको छ। हेर लाला बाला त्यसको शाखा सन्तान वंश महा मह उँभो हुन दिन्न बाला। त्यस्तीहरूले तिनीहरूले गर्नु हार के के गर्यो भन्ने कुरा हामीलाई मात्रै थाहा छ।
को हो हामीलाई बताउनु पर्यो नि त परमेश्वरी, ल भन्नु पर्यो नि त।
हेर लाला बाला बिस्तारै थाहा पाउँछ बाला।
जेठीपट्टिको लागि हो कि कान्छीपट्टिको लागि?
हेर हेर बाला एका चोट त भेटी गएको छ, दुई चोटमा ठुलो नोक्सान पारी लाने मेरो बाचा छ बाला। यदि तिमीले आफ्नो दाहिनो पारी दुनियाँ दिव नह, तर बाला तिमीले जति दुःख पाए पनि जति धन पैसा खर्च गरी हाम्रो लागि पछि पछि लागि हिँडे पनि कहाँ हो के हो भनी हिँडे पनि तिमीलाई हामीले हेर बाला कहिले पनि कमी हुन दिएको छैन बाला। थाहा थियो यसले एक दिन हाम्रो ठुलो कल्याण गर्छ शाखा सन्तान वंश महा सपनीमा पनि जुरुक जुरुक उठाइ ल्याउँथ्यो हामीले तिमीलाई झस्काइ ल्याउँथ्यो। हे भगवान के भो कस्तो भयो भनी मुटु थर्काइ ल्याउँथ्यो। पहिला पहिला एकदमै लाटो जस्तो सोझा जस्तो एकै बात बोल्ने भए हुन्छ, एकै चोट बोल्ने थियो।
यसले त आइहाल्छ, म त बाहिर नजाने यहीँ बस्ने हो।
हामीले खेलाइ खेलाइ यसलाई निकै बाठो बनाइसक्यो नि त अब त यसले त अब थानी मानी गर्छ भन्ने निकै थाहा छ।
अनि कपडा लाउनु
यसको शाखा सन्तान वंश महा ए गर्छ, कोही कोही ए गर्छ, रिस उठ्छ घरी घरी मलाई त देवी देउता को हो कल्याण रक्षा गर्नु खोज्ने यसै सन्तानमा यसै भन्दा अर्को एक भाइ छ नत्र अरू कोही छैन।
अनि कता लाउँदा राम्रो हुन्छ क्या। मलाई त टाउको जाडो
तिमीहरूको दुई भाइमा ठुलो कल्याण रक्षा हुनेवाला छ बाला। तर हामी वायु होइनौ, हामी कन्ने उमेरमा हाम्रो त्यस्तै परी मृत्यु परी गएको हुँदाखेरि बाला चेला हेर बाला हामी तीन कन्ने देवी रूपमा खेली आयौं बाला चेला। हाम्रै हेर बाला हेर बाला चेला हेरै लाला बाला एक वृक्ष दिए पनि हुन्छ बाला, एक मन्दिर दिए पनि हुन्छ बाला, केही फरक पर्ने वाला छैन।
त्यसो भए अब मेरो घर कुलाइन सबै हेरेर ल्याइदिन पर्यो, ल ल्याइदिनुहोस् त तपाईँले।
के हेर्नु बाला त्यसै गाउँ त्यसै ठाउँबाट तिमी सर्ने पक्का छ बाला चेला। ढुक्क हुँदा हुन्छ त्यसै गाउँ त्यसै ठाउँ त्यसै घर गृहबाट पूर्व दिशा सर्ने छ, ढुक्क हुँदा हुन्छ बाला चेला।
घर गृहको चाहिँ देवी देवता सबै केलाएर लिएर आउनु पर्यो नि त। ल हो भने ल
घर गृह भित्र को हो देवी देउता के केलाई ल्याउनु जान्नु तान्नु छैन तिमीहरूले। हेर बाला कोहीलाई देब्रो पारी माने, कोहीलाई दाहिनो पारी माने, कोहीलाई शिरमा राखे, कोहीलाई पाउमा राखे। अब सुन्दै जाह बाला चेला, म यति सत्य कुरा भन्दै जान्छु। तिमीहरूको कुलको धामी डाङ्ग्रे भनौ दर वायु भनौ दाहाहरूले गरी हेर खाने वाला छैन। भविष्यको कालसम्म मैले जे जे भनी गयो त्यही त्यही तिमीले गर्दै गयो भने हेर बाला चेला ठुलो ठुलो हेर बाला हेर हेर नाम धन चली जाने छ है बाला चेला। नत्र भने बाला बच्चा रोगी पन्थ भई जाला, एको होरो भई जाला, बुद्धिहीन भई जाला बाला चेला।
ल सबै कुरा तपाईँले बताएर ल्याइदिनुहोस् त परमेश्वरी। ल बताएर ल्याइदिनु पर्यो, कसरी गर्नुपर्ने के हो, हाम्रो कुलदेवता कुन हो, इष्टदेवता अहिलेसम्म थाहा छैन, इष्टदेवता को हो हामीलाई खोजेर ल्याइदिनु पर्यो तपाईँले। ल त्यसो भए ल तिन कन्या सत्यकी देवी हो भने ल
हेर हेर बाला चेला म के भन्छु भने बाला चेला तिमीहरूको शाखा सन्तान वंशहरू हिमालयी लायनबाट पस्यो नै उत्तरको भेगबाट चल्दै खेल्दै वंश छुटी आएको हुँदाखेरि खेल्दै आउँदाखेरि हेर बाला त्यसै ठाउँ त्यसै गाउँमा बसु बास गर्दै आउँदाखेरि हेर बाला चेला तिमीहरूको वंशभित्र रगतको बलि चढे महा ठुलो क्षति नोक्सान बेहोर्नु हो पर्लै बाला होस गर किन रगत चला ईश बलि चलाउँदै गएको थियो त्यसलाई रोकी छेकी गर्ने बुद्धि पनि मैले खेल्दै आएका हुँ बाला तिमीहरूको शाखा सन्तान वंश भित्र रगत बलि चट्ने वाला छैन बाला। सये धारा दूत धारा खेली हिँड्ने महारुद्र देव रह हेर बाला सत्य देवी लाही मान्दै गुन्दै उसको अघि पछि हेर भैरव देवी भैरव लाही गणेश देव लाही मान्दै विष्णु देव काली लाही मान्दै आउनु पर्ने छ बाला। नत्र भने उल्टा पर्ने बाला। होस गर म त के जान्नु रह बाहु बाजे पित पुर्खा सत्य जुगैदेखि पनि भीमसिंह देव मान्दै आएको छ संसारी र भगवती मान्दै आएको छ। गोठ धानी खेल्ने बनेश कन्ने देवी मान्दै आएका थियौँ बाला। बनेश कन्ने देवी भन्छ अहिले त धुपको त होइन कहीँ पनि नाम बास्नै छैन भन्छ। हाँस्छ पोत आए र घरि घरि हेर मनुष्यको बुद्धि यस्तै रहेछ बाला। घरि कता घरि यता कुद्छ पोत यिनीहरू तैछट मैछट गर्दै भन्छ बाला। चेला के हे भन्नु र म त
अनि कुलमा उत्पत्ति भएको देवीलाई हामीले मानिराखेका छौँ, सत्यका हो कि सत्यका होइनन् कि कहाँ?
कुल भित्र हेर बाला सत्य देवी काली कहाँ देवी मान्नु पर्ने छ बाला।
ल,
हेरै बाला तिमीहरूले महारुद्र सये धारा दुध खाई दुधको बलि महा खेली हिँड्ने त्रिशूलही घन्टी महा मानी थानी गर्नु पर्ने होम जाप लाउनु पर्ने ठुला ठुला रुद्री पूजा गर्नु पर्ने देव इष्ट देव मान्नु पर्ने छ बाला।
कुनलाई इष्टदेव मान्ने हामीले परमेश्वरी?
हेर बाला इष्ट देवमा मान्नु पर्ने तिमीहरूको बाहिर बसी रक्षा गर्ने घर गृह चार किल्ला हेर विचार रक्षा गर्ने महा सत्य देवी आमा छ बाला। त्यसै भित्र हेर लाला बाला त्यसै भित्र मान्दै गुन्दै आउनु पर्ने वन झाँक्री रह सिकारी पनि छ। सबलाई धूप बत्ती दिँदै जाँदाखेरि बनेश कन्ने देवी धेरै रिसाई गएको गोठ थानी देवी हुँ बाला। चेला हेर्दै जाहु नपत्याए हेर्दै जाउँला बिस्तारी काली भगवती देवी लेहे किन भने अन्य ठाउँमा हेर बाला हेर बाला भोग चलन खाँदै आउँदा पनि यसै वंशभित्र बोका बलि पाठी बाली बलि खाने वाला छैन। हेर लाला बाला यसमा हेर काली भगवती हेर सत्य देवी रूप रङ्ग खेली हिँड्ने हेर बाला बिन्दावासी देवी नाम नभए नि यिनीहरूको यसै भित्र मान्दै गुन्दै आउनु पर्ने छ बाला। हेर बाला चेला पश्चिम दिशा कोही भेग खेली हिँड्ने पश्चिम दिशा कोही देश खेली हिँड्ने यिनीहरूको गाउँ ठाउँमा सत्य जुगैदेखि मान्दै गुन्दै आएको संसारी देवी पनि मान्दै गएर गुन्दै जानु पर्ने छ। हेर्दै जाँदा मोह थाहा थियो सबलाई जानी नजानी धूप धुँगर धूप बत्ती दिन्थ्यो बिचराहरूले तर बनेश कन्ने रह तिन कन्ने देवी यसै ठानी भित्र वंश भित्र छ खेल्छ आउँछ भन्ने कुरा थाहा थिएन अहिलेसम्म यिनीहरूलाई। हेर बाला हामी तह हेर बाला यस वंशभित्र खेल्दै चल्दै उत्पन्न हुँदै आउने यही पहिल्यैदेखि हुँ हेर बाला के भन्नु यसै अपराधीहरूले गर्दाखेरि हामी अजातको शिर हात पाउमा खेल्दाखेरि साह्रो दुःख लागि आउँछ हामीलाई। तिमीहरूको कारणले गर्दाखेरि आफ्नो गोत्र आफ्नो थर आफ्नो भाइ बन्धु भन्दा बाहिर को हो अजातको झाँक्री को हो शरीरमा खेल्दाखेरि।
साह्रो दुःख लाग्यो हामीलाई, हामीलाई सुन पानी दिए रह अबदेखि आफ्नो ठान मान तर्फ तिमीले चलाई खेलाई मानी गुनी लगी गयौ भने कन्ने चेली हो शरीरमा हामी उत्पत्ति भई सारा नाम कमाइदिने हाम्रो जिम्मेवारी छ।
अनि मैले धुपबत्ती दिएदेखि मेरो शरीरमा खेल्नुहुन्छ कि खेल्नुहुन्न त?
हेर लाला बाला हा हेर बाला चेला खेल्दै थियो आउँदै थियो शरीर गड्का हेर हेर अङ्ग फरफराए रह जिउ जीवनमा थर्का हेर जहाँ पायो त्यहीँ गर्यो जत भावी गर्यो हेर जात अजात विद्वासम्म छुँदै गयो तिमीले खेल्दै गयो बाला चेला कसैले नि भन्नु रह भन्दै थियो देवी हो हो भनी तर कुन देवी कहाँको देवी को हो के हो भनी अहिलेसम्म हेर बाला कसै को हो शरीर को हो देवी देउताले हेर बोली ल्याइन हामीले पनि बोली गइन। अब त नाच्दै नाच्दै लागे बाटोतिर अब त के गर्नु त।
ल अहिले चाहिँ गुरुबालाई चाहिँ विश्राम दिनुहोस्। अहिले पछि तपाईँलाई म मेरो शरीरमा बोलाउँछु, आउनुहुन्छ आउनुहुन्न?
हेर्दै जाउँला बाला चेला थाहा पाउला बाला चेला हेर बोल्ने हो खेल्ने नै हो चल्ने नै हो सत्य देखाउनु नै छ आउने नै हो सत्य देखाउनु छ मैले तिमीहरूको वंशभित्र।
ल भन्नु पर्यो नि, आउने कि नआउने भन्ने कुरो त। ल त्यसो भए गुरुबाको शरीर छोडेर मेरो शरीरमा आउनुहोस् त्यसो भए। ल ल छट्ट छोडेर आउनुहोस्।
हेर बाला हेर्दै जाऊ बाला चेला हेर बाला अब भनी जाऊ तिमीले बाचा हार्नु पर्छ तिमीले अब हामीलाई मान्ने कि नमान्ने गुन्ने कि नगुन्ने।
ल ल म तपाईँलाई चाहिँ अब थान राखेर म जहाँ जान्छु त्यहीँ लिएर हिँडेर भए पनि म पूजा गर्छु। ल अब मेरो शरीरमा खेल्नुहुन्छ कि खेल्नुहुन्न त? ल खेल्ने हो भने चट्ट छोडेर मेरो शरीरमा आउनुहोस्। ल गुरुबाको शरीर छोडेर मेरो शरीरबाट चाहिँ अगाडि बढेर आउनुहोस्।
मान्नै पर्ने हो। ल गुरु भनिदिनु पर्यो सत्य सत्य आफ्नो शाखा सन्तान वंश बाल बच्चा जीव जीवन जन धन घर गृह घर घरेटी सम्पूर्ण चार दिशा चार किल्ला सरसङ्गार।
परिवार बस्नु भावी है भावी त नआएको आएको
ओ कुसे ओम यहाँ धुप कोइलाले नै ओम नमः गुरु नमः सत्य भगवान सत्य ओम नमः।
धुप ल्याऊ भाइ।
पाप लाग्ला है तिमीलाई, शराब लाग्ला हेर वंशलाई धेरै नझुक्याऊ, दुःख नदेऊ, पीर नदिनु, कष्ट नदिनु, सङ्कट नदिनु। यस्तो बाल बच्चा पाउँदैन तिमीले। हेर तिम्रो हरेक कुरामा तिमीलाई खोजी नीति गर्दै आशा र हरेक कुरा आशा राख्दै न कुनै थानी मानी के गर्दा हामीलाई आराम होला, धेरै दुःख भयो, पीर भयो, कष्ट भयो भनेर धेरै नै हेर दुःख पाउँदै हिँडेको छ आफ्नो बालबच्चा वंशहरू। सत्य भएर खेलेर चलेर आफ्नो थानी मानीमा आउनु पर्यो, चल्नु पर्यो, डुल्नु पर्यो। हेर भोलिको दिनमा हेला गर्ला, हिंसा गर्ला, कुट्ला पिट्ला, लछार्ला पछार्ला, हानि नोक्सान गर्नु पाउने छैन।
बन्द ल बुमिला भयो।
हेर दुःख पीर कष्ट दिनु पाउने छैन आफ्नो बालबच्चाहरूलाई, आफ्नो वंशहरूलाई। किन दुःख दियो, किन पीर दियो, किन कष्ट दियो यतिका वर्षसम्म चिन्नु नसकेर हो कि जान्न नसकेर हो कि? हेर तिमीले पनि बोल्नु पर्थ्यो, हामी यो हो, फल्ना हो, ढिस्का हो, यसरी माना, यसरी गुना, यसरी थानी मानी गर, यसरी मानभाव गर भन्नु पर्थ्यो। हेर यसरी धेरै दुःख पर्यो आफ्नो बालबच्चा, आफ्नो वंश शाखा सन्तानहरू धेरै दुःखमा पर्यो। तिमी भन्दा पनि बालबच्चाहरू दुःखमा पर्यो। हेर भनिआएको छ धेरै धामी झाँक्री माताहरू धेरै धाए तर काहीँ पनि केही पनि भएन, साह्रै दुःख पर्यो भनेर यति धेरै टाढाको बेग हानी आएको छ। हेर तिम्रो लागि सत्य बोली जाऊ, हेर थानी मानी खोजी जाऊ, आफ्नो मानभाव खोजी जाऊ, कहाँ मन्दिर बनाउनु पर्ने, कसरी मान्नु पर्ने, कसरी गुन्नु पर्ने, सबै कुरा बोलाइल्याऊ, चलाइल्याऊ, सबै कुरा भनिल्याऊ, बताइल्याऊ आफ्नो बालबच्चाको जीव जीवनमा। हे तिमी सत्यका महासत्य देवी आमा हो भने, तीन कन्या सत्य देवी हो भने, आफ्नो थानी मानीमा तीन कन्या देवी हो भने चली आउनु पर्यो, खेली आउनु पर्यो, वचन बोली आउनु पर्यो, वचनलाई लिई आउनु पर्यो। झुटो वचनहरू बोल्नु भएन, झुटो नजरहरू ल्याउनु भएन, झुटो आशयहरू दिनु भएन, झुटो नजरहरू बोल्नु भएन, सत्य भएर आउनु पर्यो। हे गुरु राजा गुरु रानी कोटी कोटी नमः गुरु नमः सत्य भगवान सत्य। हे भगवान पापै लाग्यो है तिमीलाई, सरापै लाग्यो है तिमीलाई, यसरी दुःख दियो भने, पीर दियो भने, कष्ट दियो भने सत्य भएर आउनु पर्यो। आफ्नो लाल बाल बाल बच्चाको जीव जीवनभित्र।
ओम नमः गुरु नमः सत्य भगवान सत्य। ओम नमः गुरु नमः, ओम नमः गुरु नमः गुरु नमः गुरु नमः। ल बोल्नु पर्यो, सत्य सत्य बोल्नु पर्यो। यसरी दुःख पीर कष्ट दिएर मात्रै हुँदैन है। भोलि मान्छेले न्याक्ला कुट्ला पथार्ला लथर्ला वीरमसान भर्ला छोडा भन्ला जागित्र भन्ला काँचो वायु भन्ला। हेर हेर, काँचो वायु भन्ला, छोडा भन्ला, जागित्र भन्ला, यो त पिसाब रहेछ भन्ला है।
सक्न पर्यो नि, सक्नु पर्यो नि, सक्नु पर्यो नि, सक्नु पर्यो नि, सक्नु पर्यो नि।
हेर बाबु, सत्य।
आएका थिए, आएका थिए, दुई तिनवटालाई मैले ढाली पनि दिएँ, ढालिदिएँ, एक दुईवटा त परान नाम पनि पुर्याइदिइसकेँ मैले।
किन बालबच्चालाई झुट्टो कहानी दिएर बस्यौ त यतिका वर्षसम्म नभनेर? भन्नु पर्थ्यो नि त, तिमी सत्यको देवी थियौ भने, यस बालबच्चा वंशभित्रको देवी हौ भने भन्नु पर्थ्यो नि त। किन बोलेनौ त? किन भनेनौ त? ल भन, केमा बाचा हार्यौ? ल भन, ल भन, के भयो? बालबच्चा वंशले पाल्नु पर्ने, मान्नु पर्ने, गुन्नु पर्ने त थियो भनेर आयो, किन भनेनौ त्यत्रो वर्षसम्म? ल भन, ल भन्नु पर्यो। ल ल सत्य देवी आमा, तिमी तीन कन्या देवी हो भने यस बालबच्चा वंशभित्र सत्य युगमा अकाल मृत्यु भयो तर देवीको रूपमा उत्पन्न भएर आएको हो भने, आफ्नो बालबच्चा वंश पहिल्याएर आएको हो भने, आफ्नो बच्चाहरू रक्षा गर्नु, आफ्नो बालबच्चा वंशहरू रक्षा गर्नु आएकै हो भने तिमीले सत्य वचन दिनु पर्यो। भगवान, हामी त नजान्ने छौ, नबुझ्ने छौ, जान्ने भन्ने तिमी नै, बुझ्ने भन्ने तिमी नै, संसार देख्ने भन्ने तिमी नै, कल्याण गर्ने भन्ने तिमी नै, रक्षा गर्ने तिमी नै। ल सत्य बोल्नु पर्यो, सत्य आउनु पर्यो। यसरी दुःख दिनु पाएन, पीर दिनु भएन, कष्ट दिनु भएन, बरु हामी ज्यान त्याग्न प्राण त्याग्न तयार छ, तर मान्ने गुन्ने छैन। हेर, तिमीले झुटो बोल्यो भने मान्ने गुन्ने छैन। ज्यान त्याग्नलाई तयार छ, प्राण त्याग्नलाई तयार।